कोही केटाहरू बाटोमा हिँडिरह्यो भने हेरौँ हेरौँ जस्तो फिल हुन्छ कि नै।
हुन्न हुन्न त्यस्तो बोकाहरूलाई।
रुज्यो आज चाहिँ रुज्न हुन्न, किनकि म बिरामी भइसकेको छु हिजो रुजेर नै है। नारायणी पनि अहिले खतरा बढिसक्यो कि एकैछिनमा वाइल्ड बढ्यो। नजानु भन्छ नि त, बस्तीमा क्या हो, कसले समाउँछ मेरो हात?
बस्दिन
पुरा लुकेका यसरी लुकेका के दाइले देख्दैन भनेर होला नि, म मेरो आँखाले नदेख्ने कुरा हुन्छ। घात चाहिँ नगर्नु अरूलाई कसम, किनकि आफूले नि त कुनै दिन पाउन सकिन्छ साथी, विश्वासघात भन्ने कुरा बुझिरह
धेरै ब्लगको बिग फ्यान हो। मैले हेरिरहेको छु, चिनेको छैन होला मलाई।
हो र। हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि शुभ बिहानी सँगसँगै मिठो पानी पनि परिरह है। पानी हिजो चाहिँ ठुलै पऱ्यो पानी चाहिँ, बल खेल्न गएको लास्टै रुज्यो कि हिजो चाहिँ पानी परेर। अनि आज पनि हल्का हल्का पानी परिरह। अनि अब लाइनको त यस्तै हो, हेर्नु लोड सेडिङ रुटिनै बनिसक्यो चितवनमा चाहिँ। हाम्रो नारायणी फिल्ड, माडी होइन, यता मेघौली अनि रामपुर अनि जगतपुर सबै ठाउँमा चाहिँ पुरै रुटिनै बनाइसक्यो। अब यसमा नि केही विरोधहरू आएको थियो, रुटिन त्यसपछि हटाइदिएर रहेछ, तर चाहिँ लोड सेडिङ चाहिँ भइरह। बिहान हाम्रो रुटिनमा चाहिँ कति छ भन्दाखेरि, कति छ अरे हाम्रो रुटिनमा 6 बजेदेखिबाट 9 बजीसम्म लाइन जान्छ। अनि त्यसपछि दिउँसो फेरि 3 बजेदेखिबाट 6 बजीसम्म लाइन जान्छ। त्यस्तो तरिकाले रुटिन राख्दैछ। तर रुटिन राख्ने मात्र हो। आज 10 बजे लाइन आयो, 9 बजे आउन पालीमा। हिजो पनि लगभग 3 घन्टा एक्स्ट्रा लाइन काटिदियो। पानी यत्तिको पानी पर्दा नि लाइन काटिदिन्छ कि, हेर्नु न यत्तिको पानी आयो नि, पानी नै आएन कि, तर लाइन काटिदिन्छ कि यत्तिको पानीमा। अहिले चाहिँ ठ्याक्क खाजा खान आएको, ठ्याक्क 2 बज्यो है। भिडियो स्टार्ट गरिदियो, पानी परेर खत्रै वाइल्ड भएको थियो। नारायणी पनि हेर्न सर्लगै बढेछ कि, नारायणी पुरै बढेछ कि सर्लक्कै।
यिनी आएछ ल।
अनि फेरि आज पनि यिनी है, फेरि यिनी त सधैँ सधैँ भयो कि यिनी त यस्तै रे फेरि। ल हेर्नु त नारायणी बढ्यो सर्लक्कै। सो हाम्रो अहिले खाजा आइसक्यो।
पानी पऱ्यो।
के आयो जियो साथीभाइहरू, कुदाउ कुदाउ कुदाउ। लकै भिजियो कि त्यहीमा। सधैँ हो कि खाजा खान गयो, फर्किने बेलामा भिजिहालिन्छ। हिजो पनि भिजेर हल्का बिरामी भइएला जस्तो भएको थियो, आज पनि फेरि भिज्नै पऱ्यो। 3 बज्न लाग्यो, 2 बज्यो, अब 1 घन्टा जति छ है। 1 घन्टा चाहिँ चार्जमा राख्नुपर्ने हुन्छ, किनकि हाम्रो घरतिर लोड सेडिङ सुरु भइसकेछ। त्यही भएर चाहिँ 3 बजेपछि चाहिँ लाइन आउँदैन है। त्यही भएर भ्लगिङको लागि अब मैले चार्जमा चाहिँ राख्नुपर्छ। अब एकछिन चाहिँ म चार्जमा राख्छु, अनि चार्ज भइसकेपछि लाइन गइसकेपछि भेटौँला है त। चार्ज गरेर राखेको मोबाइल हेर्नु, लाइन जान्छ भनेर लाइनै गएन क्या आज। आमा हिजो दह्रो दिएको थिएँ डोज है, लाइनवालालाई फोन गरेर के हो यस्तो भनेको, लाइन मेरो कुरा सुन्दैछ कि कसो रहेछ, तर मेरो कुरा त सुने होइन होला पक्कै पनि। तर आज चाहिँ हल्का फुल्का पानी नि परिरहेको थियो हिजोबाट, त्यही भएर चाहिँ आज चाहिँ लाइनै काट्दैन क्या 3 बजेपछि। तर यिनीहरूको मुड अनुसार हो, जति बेला पनि काटिदिन्छ। लोड सेडिङ चाहिँ छ है यिनीहरूले। बल खेल्न पनि गइन्न होला, यसो गाउँतिर आज चाहिँ साइकलिङ गर्दै डुल्दै भ्लगिङ गर्दै जानुपर्छ कि भन्ने सोच गराइरहेको छु। अनि यस्तै पानी परेन भने चाहिँ 1-2 दिनमा म नयाँ ठाउँ जानेवाला छु, जहाँ चाहिँ लमजुङ हो है। लमजुङ जाँदैछु म चाहिँ। यो कुरा भन्न मन लाग्यो है, लाइफमा विश्वास भन्ने कुरा कसैको पनि नगर्नु जिन्दगीमा, बुझ्नुभयो नि। यस्तो घात गरे है नि दुई चारजनाले मलाई, कसम सम्झिराखो यहाँ छ होइन। दिन सबैको आउँछ, पालो सबैको आउँछ। हेर्दैछौ भने एकचोटि म्यासेज हेरिदिएको भए, एकचोटि कल उठाइदिएको भए यस्तो कहिले पनि हुन्थेन। आफ्नो परिस्थिति बाध्यता हुन्छ, आफ्नो ठाउँमा छ, तर चाहिँ आफ्नो मर्का पनि हेरिदिन पर्थ्यो साथीहरू है। त्यो चाहिँ तिमीहरूले हेरेनौ, जस्ट चिल पारामा रिल्याक्स पारामा अब कहिले भेटिन्छ र कहिले त्यस्तो टाइपले सोच्यौ है साथीहरू। तर केही छैन, साथी सम्झेको थिएँ होइन, तर तिमीहरूले त्यो नसम्झेको रहेछौ। विश्वास भन्ने कुरा के हो भन्ने थाहा रहेनछ। सो घात गऱ्यौ, केही छैन, पैसा मात्र ठुलो कुरा होइन है। एउटा विश्वास भन्ने कुरा पनि हुन्छ। त्यही भएर दिन सबैको आउँछ, अवश्य एक दिन पालो मेरो पनि आउनेछ है।
त्यही नै हो, दुःख लाग्दो रहेछ जसलाई विश्वास गरिन्छ उनीहरूले नै विश्वासघात गर्दैसी। केही भन्नु छैन अरू कुरा चाहिँ, उनीबाट अनफलो गरिदिइसकेँ, अनफलो दिइसकेँ है। सबैबाटबाट मेरो दिमागबाट पनि हटिसक्यो उनीहरू। सो प्रगति गर्दै जानु, उचाइमा पुग्दै जानु, हाम्रो यही शुभकामना छ। योभन्दा बढी म दिन सक्दिनँ है। अब फेरि मलाई जस्तो विश्वासघात चाहिँ अरूहरूलाई नगर्नु है, विश्वासघात चाहिँ नगर्नु अरूलाई कसम, किनकि आफूले नि त कुनै दिन पाउन सकिन्छ साथी विश्वासघात भन्ने कुरा बुझिरहेको। अब चाहिँ पानी पनि रोकियो, बेलुका पनि भयो है। आज अब बल खेल्न त्यस्तै हो जानको लागि साथीभाइहरू, त्यही भएर अब निस्किदिएको है। आज फेरि यो क्रस फायर फेरि बनाइदिएँ कि, यो लगभग 2 महिना भएको थियो पञ्चेट भएर बसेको, अनि 2 महिनापछि चाहिँ आज पञ्चेट टालिदिएको, अनि त्यही भएर चाहिँ यो क्रस फायर लिएर हिँडेको छु। अर्को क्रस फायर फेरि हिजो भर्खर पञ्चेट भयो कि, यो गाउँ डुलम भनेर झ्यारेलाई नि भनेको छु, झ्यारे नि घर रेडी भएर बसेछ, पर्सन भाइलाई नि भनेको छु रेडी भएर बस्छ भनेर। 3जना भएर यसो सर गाउँको माहौल हेर्दै सर यसरी हेर्दै हेर्दै गइन्छ है, गाउँमा के कस्तो छ भनेर यसो अवलोकन गर्नुपर्छ कि कहिलेकाहीँ त फेरि सधैँ भित्रको भित्रै बस्न नि हुन्न कि, त्यही भएर निस्किन नि पर्छ कहिलेकाहीँ गाउँ डुल्नको लागि। अब उमे भ्लग त सोझोदेखि त्यही घात गरिहाल्छ नि केटाहरू, फेरि त लास्टै सोझो भइस् उमे त, लास्टै सोझो भइस्, जसले नि फसाउँछ उमे त। उफ, के भन्नु त होइन, विश्वासै रहेछ सबैभन्दा ठुलो कुरो, विश्वास गरियो लास्टमा पाइयो घात, क्या नि त केही छैन। अब जसो तसो गरेर भए पनि गरौँला, आफ्नो ठाउँमा छौँ पीडा भन्ने कुरा होइन। ल अब सर जाम अगाडि हो फेरि बाइकहरू नि मा के विधि कुदाउने हुन् क्या, यसरी नकुदाइदिउँ क्या बाइकहरू, भोलि बिहान एक्सिडेन्ट भएर केही भयो भने होइन त। जीवनभन्दा ठुलो कुरो के छ, जिन्दगीभन्दा ठुलो कुरो होइन त झ्यारे। ओहो तेरो कामै हो, पुरा गर्लफ्रेन्डसँग बोलेर बसिरहेको कलमा चोकमा बसेर, घर नबसेर चोकमा आएर प्रतीक्षालयमा आएर एक्लै केटो त पुरा गर्लफ्रेन्डसँग बोलिरहेको केटीसँग। ओहो हो, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर।
खै उहाँ हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ? आज यसो गाउँ डुल्न हिँड्न लागेको, सन्चै हुनुहुन्छ नि?
एउटा चिज लिएर आउँछु भनेर गएको नि।
नानी सन्चै छौ? नमस्ते गर न त, कति लजाउने हुन्।
3 बजेदेखि लाइन जान्छ भन्थ्यो, गएन।
उमे भ्लगले हिजो आवाज उठाएको छ, थाहा तपाईँलाई?
जे भलकले उठान 3 बजे जान्छ भन्नुभएको थियो।
कसले 3 बजे जान्छ भन्यो?
उमे भ्लग।
टिकटकमा गएर हेर्नु उमे भ्लगले कति आवाज उठाएर आज लाइन किन काटेन भन्ने कुरा टिकटकमा गएर हेर्नु त्यहाँ।
उमे भ्लग।
हजुर जान्न, अब जाँदै जान्न, लाइन लोड सेडिङ अन्त्य भइसक्यो। हजुर के भयो?
यहाँ धेरै रिक्स
ए ल जाऊँ।
मेम्बर्सहरू देखाइदिनु तपाईँ।
अब यसो हावा खाँदै हिँड्दै हिँड्दै, अब आज चाहिँ हिँड्दै हिँड्दै गइन्छ। मैले चाहिँ क्रस फायर बनाइदिएँ नि।
उता देखाउनु।
हजुर अभि
Big fan. उमे भ्लग, झ्यारे भ्लगको बिग फ्यान हो। मैले हेरिरहन्छु, चिनेकै छैन होला मलाई।
हो र? अह
ए अँ ए भिडियो खिचिरह, मलाई चिनेन हौ?
दिदीलाई त चिनेँ मैले। अह
ए बा सँगै चिनाइए त।
हजुर आशिषलाई त चिने जस्तो लाग्यो।
आशिषलाई पनि चिनेन होला। आशिष खरेल दिदी हो म।
अँ चिनी हो। ए अनुहार फेस मिल्दो मिल्दो रहेछ। हो
म कहाँ
सन्चै हुनुहुन्छ नि? ल
फ्यान दुइटाकै।
सो अब चाहिँ
हावा
हावा छैन, नबस है, बाउले मार्छन्, नबस। अँ बाउलेमा मार्छन् एकछिन।
एकछिन।
अँ होइन कि बाउले डबल चढाइस् भने मात्र तेरो खुट्टा भाँचिदिन्छु भने। हजुर ल हाई गरिदेऊ। हो बाउलेमा खुट्टा भाँचिदिन्छु तेरो, डबल चढाइस् भने सधैँ पञ्चायत बनाएर लिएर आउँछस् भने। त्यही भएर त्यहाँ के हो त नि अगाडि? ए त्यहाँ बितेको ठाउँमा होला। अनि हामीले हालेको ऐना के, हामीले हालेको त के भन्ने, हाम्रो पलमा आएको ऐना, हामीले हाले जस्तै त भन्यो होइन, हाम्रो पलमा आएको ऐना।
एमा सबले कस्तो भिडियो बनाउँछ नि।
कस्तो भिडियो अनि यस्तो गर्छन्।
यस्तै अगाडि आउने, अगाडि आउने होइन, यसो यसो सुनिहरू कि के हो त्यो ल 5 स्टार जतिको बराबरको तर स्टार हालेको छैन कि।
हेर्न ठुलो, यस्तो ठुलो छ क्या यो होटल। लगभग 1 किलोमिटर यता अस्ति मैले देखाएको थिएँ नि त, यहीँबाट सिधा जाने हो। बवाल छ के होटल त। म लगभग 5-6 चोटि सुतेँ होला त्यहाँ, भन्न नमिल्ने। एक दिन एक रात सुतेको 1 लाख जान्छ। ए एक रात सुतेको 1 लाख के? ए आमा, को सुत्न सक्छ त्यहाँ गएर भन्नु त? आमा, बरु मेरो घर आउनुहोस् फेरि होइन। त्यो बाह्रैको साइडमा, बाह्रैको साइडमा मेरो घर छ, बाह्रै हेर्दै हाम्रै घर सुत्यो हुन्छ। मैले त 10,000 भन्दा लिँदैन। हजुर बिग फ्यान भन्नु भाइ, thank you भाइ। बिग फ्यान भन्, बिग फ्यान भन्, बिग फ्यान भन्दैन यार। बाटामा नबस्तीम होला है जताभावी, बसले हान्न सक्छ, बाइकले हान्न सक्छ। हाले नि हाले। ए राम,
ए भगवान्,
उमे भ्लगले बिजोग पारिदिन्छ के गाउँमा, बिजोगै पारिदिन्छ त, कोही बस्नै हुन्न देख्नै हुन्न उमे भ्लगलाई। हेर्नु त यो चरा पनि एक्लै रहेछ मा है, पर्सन भाइ जस्तै। पर्सन भाइ तिमी जस्तै एक्लो छ त चरा नि, कि झ्यार्रे पनि एक्लो होस्? हजुर रे तँ नि एक्लो होस्, सिङ्गल होस्? आऊ गर्लफ्रेन्डहरू हान यसलाई, यसका गर्लफ्रेन्डहरू।
छैन न त्यो
हेर्न हाम्रो ओ यो उस चाहिँ कहिले हाल्छन् हो? यहाँ लाइट चाहिँ कहिले बल्छ? यहाँको लाइटै नबल्ने भयो यार त। लाइट हालेको अस्ति नै हो होइन चोकमा, तर लाइटै बल्दैन भने।
हावा हाल्ने हो।
को केटीहरू राम्रो राम्रो। हेलो को?
यो बहिनीहरू हावा हाल्ने हो, हावा
हाल्न त पैसा लिन्छन् होला।
5-10 रुपियाँ त हो।
ल हावा हालेर आइज। के छ? ओहो के छ दाजु खबर?
एकदम ठिक छ यार।
ठिक छ नि? हाल्न आएको कि यहाँ फेरि ठिक्क हालिदिनु है। लगाइरह यो साइकल पक्कै पङ्चर हुन्छ। रोक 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 रोक। पन्जना भन्ने गाउँमा आइसकेको छौँ साथीभाइहरू। सर हेर्न सक्नुहुन्छ अगाडिको भ्यू है। यिनीहरूलाई रोक त। ओइ कहाँ हो तिमीहरू? ओइ केटी भेट्न आएको यिनीहरू त। ओइ यता हेर त,
साथीको आएको कि यार, यहाँ घाँस काट्नु गएको कि साथी।
कहाँ? खै त्यसै यिनीहरू केटी भेट्न आएको 5 जना केटी भेट्न।
ब्यालेन्स मिलेन कि।
ए भगवान्, हरामीहरू हेर्नु त टाउको लुगाएको अझ। यो सुदीप बोकटी हो, अनि यो भनेको यो को रे नाम के अरे?
पूजा
पूजन सापकोटा। यिनीहरू दुईटा तिमीहरूलाई रोक।
के ए यहाँ उ त्यहाँ साथी घाँस काट्नु गएको बादमा जाऊँ।
खै खै साथीलाई देखा नि त साथी। जाम
उता आमाले यता भन्नुभएको थियो, यता
जाम जाम, छोड्दे छोड्दे।
तपाईँ कहाँ हो बरु भने तपाईँ?
म त गर्लफ्रेन्ड भेट्न हो, हट गर्लफ्रेन्ड भेट्न हो।
राम्रोसँग भेट्दै गरे।
अनि यता भाइहरू त पुरा 5 जना 5 जना आउने भइसक्यो क्या। ए आमा, अझ पुरा लुकेका क्या, यसरी लुकेका के दाइले देख्दैन भनेर होला नि। म मेरो आँखाले नदेख्ने कुरा हुन्छ।
चिल्का
अनि चिलको आँखा हो, चिलको आँखा होइन त पर्सन भाइ। भाइ त खतरनाक रहेछ नि त। हरामी भाइ। ओहो राम्रोसँग घाँस काट है। कसरी हेरेको लाज पो लाग्यो अरे के। पर्सन भाइलाई त दामी देख्यो कि। नारायणीको छेउ त पुरै पिच भएछ त। कि यहीँसम्म मात्र हो? ए उता भएन? ए त्यहीँसम्म मात्र हो। तर कस्तो बवाल देखेको यार, पिच भएछ यार यो बाटो नि। जाम। अघि नै पनि आइएको थियो दिउँसो पनि यहीँ कोटेरीमा है खाजा खानको लागि, फेरि पनि आइयो यहीँ कोट। अहिलेको भन्दा चाहिँ सर बढेछ है नारायण, पुरै बढेछ यार अहिलेको भन्दा चाहिँ। अनि यो चाहिँ हाम्रो चाहिँ पिया खाजा घर, यो हाम्रो प्रताप दाईको होटल जाने बाटो है यो ठ्याक्क पिया खाजा घर, भरतपुर श्रपटोल सर। यो होटलमा पनि एकचोटि भिजिट गरिदिन चाहिँ हजुर आइदिनु होला है खानाको लागि। राम्रो राम्रो व्यवस्थित तरिकाले खानाहरू पनि पाइन्छ है, मोमो चाउमिन हरेक सुकुटीहरू सबै पाइन्छ है। पिया खाजा घर यहीँबाट जाने हो है भित्र।
एकचोटि चाहिँ अवश्य आइदिनु होला यो होटेलमा पनि। अनि रुमको पनि व्यवस्था छ है बस्नको लागि बेलुका। के गरेर बसेको त नि यहाँ?
हामी जुम्रा हेरेर।
अनि तिमीहरू
हामी खसिने बाल छैन नि।
आमामा राम्री राम्री मान्छेहरू यता रहेछन्, म भने गाउँमा कहाँ खान् राम्री राम्री मान्छेहरू भन्दै खोज्दै हिँडिरहेको।
हो र, मलाई देख्नु भएन।
हाम फाल्न त आएको होइन नि। यस्तो नारायणीको तिरमा यसरी नबस्थ्यौ है यहाँ।
म आउँछु।
ऊ यो आमा हो, यस्तो राम्रो मान्छेहरू यहाँ सुन, यस्तो राम्रो मान्छेहरू यहाँबाट खस्यो भने के हुन्छ भन त?
दाइ लिन आउनु न प्लिज। प्लिज दाइ प्लिज। मेरो केटा फलकै ढल्छ।
तिम्रो त मैले अघि टिकटकमा पनि देखिरहेको थिएँ।
ए
अबि के गरेको
म भाइरल भइदिएँ ल।
यहाँ, के गर्न आएको?
हामी यसको जिम्रा हेर्न आएको। बाख्रा र भैँसी चराउन आएको।
खै त बाख्रा भैँसी।
यिनीहरू चाहिँ छ के छप्रीहरू स्केट पार्कमा भेटेको थिएँ, लाबारिस भएर मैले यहाँ ल्याएर राखिदिएको यिनीहरूलाई। आउनै छिटो दिन।
ए स्केट पार्क खेल्न गएको थियो तिमीहरू?
अँ
ए ए ए मामा त माछा मार्न आएछ के भनेको?
यसो त कालो झन् कालो हुन्छु।
तिमी के काली छेउ र?
म यस्तो
ओ अनि
छिटो आउनु है लिन।
ल माछा मार्दै बस।
Okay bye.
होइन होइन, यिनीहरू खासमा चाहिँ यहाँ बाख्रा चलाउन आएको होइन, चराउन।
म त बाख्रा चराउन आएन है, म त
यिनीहरू बोयफ्रेन्ड भेट्न आएको होला।
मेरो बोयफ्रेन्ड छैन भन्ने मिलेन।
ए भगवान्, भर्खर मैले टिकटक हेरेर आएको छु, तिम्रो थाहा छ? तिम्रो बोयफ्रेन्डसँगको टिकटक सुस्मिता हो कि नै तिम्रो नाम?
म पनि। हजुर।
अनि ट्याग गरेरै पुरै।
ओ दाइ
ओ my God,
राम्री राम्री केटी त यता पो छ नि त, हो नि त।
भयो। मलाई के गर्नु, छोडेर जान मन थिएन तर बाध्यता छ है।
नजानु न मलाई,
ल बाई बाई।
नजानु न छोडेर। बाई।
छोडेर नजानु भन्छ नि त, बस्तीम क्या हो, कसले समाउँछ मेरो हात?
बस्दिनँ न त ल।
ल म गएको, बाई बाई।
बाई।
नखस है फेरि, म त रुन्छु नि फेरि।
बचाउन आउनु के तपाईँ?
हुन्छ ल, हामफाला आइहाल्छु,
अनि तपाईँ मर्नुभयो भने
सँगसँगै मरौँला तिमी र म। ल ठिक छ, रमाइलो हल्का है। हेर्न फेरि त्यहाँ फेरि ओहो, त्योहरू चाहिँ त्यहाँ बाख्रा चराउन भैँसी चराउन आएको रहेछ। अनि नारायणीको यस्तै ढिकहरूमा बसिरहेको कि त्यहाँबाट खस्यो भने त खसियो खसियो होइन। त्यही भएर चाहिँ त्यस्तरी चाहिँ नबस्दिनु होला है नारायणीको दिनमा, किनकि नारायणी बढिरह है, कति बेला के हुन्छ हामीलाई कसैलाई पनि थाहा छैन। हेर्न फेरि ओहो, भलिबल खेलिरहेको रहेछ कि हेर्न त्यहाँ, त्यहाँ सर्लक्कै भलिबल खेलिरह है सर्लक्कै। त्यो ग्राउन्ड हो हाम्रो। अनि सर र यता फेरि फोटो खिच्दैछन् केटाहरू। सर र यता नारायणी भइहाल्यो हाम्रो बबाल है। अनि यो पारिपट्टि चाहिँ गैडाकोट भयो सर्लक्कै। यो चाहिँ हाम्रो रोड भयो। यहाँबाट योभन्दा अघिल्लो वर्ष चाहिँ हो, यहीँबाट चाहिँ नारायणीले खोलेको थियो कि गाउँतिर पस्न लागेको थियो कि, यस्तो खतरा बढेको थियो नि योभन्दा अघिल्लो वर्ष नारायणी है। पुरै यो कटान गर्दै थियो कि यो नारायणीले, यतातिर छिर्न लागेको थियो। तर बेला हामी यहाँ चाहिँ फोटोसोटो खिचिसक्यौँ होइन, नारायणीको मिठो भ्यूसँगै फोटो।
हामी पनि दाइको पछि लाग्दै हान्ने।
ल हिँड जाऊँ, जाऊँ, हिँड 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 छिटो। पारै छुट्टै छ फेरि नानीहरूको है। जाऊँ है जाऊँ। को हो ज्योतिनगरबाट आएको?
हामी
ए तिमीहरू घर ज्योतिनगर हो? ल उमे भ्लगलाई सब्सक्राइब गरिदेऊ है त त्यसो भए है।
ओके। टिकटकमा आइरहन्छ के अरे देखिरहन्छ।
हो युट्युबमा नि सब्सक्राइब गरिदेऊ है।
ए टिकटकमा कहाँ
के हो तिम्रो नाम? खासमा छप्रा छप्री भनेको चाहिँ के हो?
छप्रा छप्री भनेको आदिकालको केटा आदिकालको केटी।
ए त्यस्तोलाई छप्रा छप्री भन्छ।
एउटा छक्का हुन्छ। खै त्यस्तै भन्छन् के अरे।
अनि त्यो 07 वाला टी सर्ट छैन आज?
त्यो झन् छप्री मैले झन् त्यो दुईटा टिसर्ट
आज मेरो घरमा छ, मसँग मसित नि छ।
यस्तो भाइरल भएर रहेछ है त्यो 07 वाला टी सर्ट।
नभन्नु न, मान्छे नै यस्तो
भन्नै पर्दैन दाइ।
आमामा त्यो हाट बजारमा पुरै 07 वाला मात्र थियो भने।
हामी भाइरल भइसक्यो छप्रीहरू। त्यही त हो नि। तर म त्यसो कपडा लाएर हिँड्दिनँ ल, म स्याउसी भन्ने।
ल हेर त यहाँ फेरि केटीहरू देख्नै हुन्न, उता हेर्नु न पुरै हेर्छन् कि फेरि केटाहरूले फेरि। ऊ अहिले सिटी मार्न बेर हुन्न उहाँबाट।
सिटी बजाइसक्यो वा। खै म त सिटी बजाउन आएन।
तिमीहरूलाई त्यस्तो लाग्छ कि नै? अब जस्तो कि कोही केटाहरू बाटोमा हिँडिरह्यो भने हेरौँ हेरौँ जस्तो फिल हुन्छ कि नै?
हुन्न हुन्न, त्यस्तो बोकाहरूलाई हेर्दैन।
हुन्न,
कस्तो बोका हुन्छन् र हरेक केटा बोका हुन्छन्
भइहाल्छ नि।
हुन्छ हुन्छ,
हुन्छन्, त्यसै नभन है बोका, हामी नि त केटा हो नि होइन?
होइन तपाईँ चाहिँ बोका होइन होला, अरू चाहिँ बोका हुन्छ।
तपाईँ
तपाईँ पनि बोका।
कस्तो बोका भनेको र यामा उमे ब्लक बोका अरे, पाप लाग्छ,
तपाईँ झन् महा बोका। उमे भलक बोका।
ला
पाप लाग्छ है यस्तो नभन। ऊ सर्ट हान्यो त्यहाँबाट त।
हान्नुहोस् कि फोटो हान्नुहोस्, हामीलाई के को बात।
हामी त तिमीलाई भेट्न आएको, भेटिए है, खुसी लाग्यो।
धन्यवाद। ल अब यो एकैछिन टिकटकमा हेर्न पाऊँ।
ओ सर्ट हान सर्ट।
सबैजनाले उमे भएको भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् ल
दाइको भ्लगमा
ल यति राम्रो राम्रो मान्छेले भनेपछि फेरि गरिदिनु है।
प्लिज।
ल युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु। तिमीहरूको बोयफ्रेन्ड छ कि नै
छैन, म त सिङ्गल।
यसको सिङ्गल होइन, यसको झन्
भन ल, नडाटिकन भन है, बोयफ्रेन्ड छ कि नै?
म त साथी कसम छैन,
यसको 50-20 वटा छ होला।
तिम्रो बोयफ्रेन्ड छैन?
छैन कसम।
अनि उतो नानीको
छ छैन,
यसको छ यहीँको
हो? अनि तिम्रो
यसको छ बुढा बुढा सिङ्गल
मेरो त छ होला, मेरो मेगोली महा, मेरो केटाको
सिङ्गल हो तिमी?
सिङ्गल।
ओहो,
महा प्योर सिङ्गल।
यो जिन्दगीमा कसम लभ पर्न नसक्यो भनेको एउटा उमे भ्लग मात्र बाँकी रहेछ है। अब उमे भ्लगको त सिधै बिहा खाने हो हामीले, लभ सब।
ए म पनि नाच्न आउँछु त्यसरी चानाकुटी चानाकुटी झ्याइ गर्दै।
हामीले चामल
ल नाच्देऊ न त एकचोटि ल।
ए चानाकुटी चानाकुटी झ्याइ।
सक्दैन नि फेरि नानीहरूलाई।
हामी
हामी खासमा स्केट खेल्न आएको मेगोलीबाट, अनि यसले साइकलमा म के अरे लिएर आएको।
यिनीहरूले मलाई रक्सी खाएर टुवा बनाइदियो, त्यही भएर
म पनि खाएको, म अघि भने बम्नु ए यसले हो साइकलबाट चलाएको
थाहा छ। अनि त्यसपछि तरकारी बेच्ने अटोमा हामी चढेर आएको नि।
कुन रक्सी खाएको?
यसले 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 मैले त खाएन ल, मेरो सालीले नखा भने।
होइन, छ्याङ पनि खाएको कि दुइटा खाएको। मैले खाएको, यसले खाएको अरे, यसले हो।
सरी।
कहाँ हो
पानीपुरी दिनु न, पानीपुरी खाऊँ न,
तिमीलाई पानीपुरी खाम,
नानीहरूलाई?
पानीपुरी खाऊँ
छोड,
बहिनी।
एउटा पानी
सन्चै हुनुहुन्छ नि? ल स्वागत छ दाइलाई पनि है भ्लगमा। ल दाइ राम्रोसँग जानु ल।
आमा खाइदिए राडी त खाइदिन्छु रे।
ओए मुख नछोडा न, के हो र?
सरी
आमा यस्तो बोल्न हुन्न नि नानीहरू।
मैले चाहिँ यहाँका उ घर सोची जा त थोप्री सोचिन्छस्,
म हो सोझी सोझी
यस्तो सोच त, यस्तो सोची।
यस्तो हो, मलाई थाहा कस्तो सोझीहरू भनेर।
तपाईँ चाहिँ महा यस्तो,
यस्तो म
तपाईँ यस्तो हुनु न, यस्तो हुनुहुन्छ हल्का, यस्तो हुनुहुन्छ।
तपाईँको नाम के रे?
उमे भ्लग केमा दीपक भन्दाखेरि
ए उमे भ्लग भनेको नाम तपाईँको रियल नाम दिपक।
उसले मेरो च्यानल सब्सक्राइब गरेको भने मात्रै चटपट खुवाउँछु नि।
ल।
म तपाईँको टिकटकमा गएर यति ट्याक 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 गरिदिन्छु।
लाइक गरिदिन्छ म, लाइक गरिदिन्छु।
कमेन्ट हेर्नु, तपाईँको एउटा टिकटकमा उस छ, मम्मीसँग बनाएको उस टिकटकमा कमेन्ट हेर्न जानु, मैले तपाईँको कमेन्ट गरिदिन्छु।
ओहो, यस्तो फ्यानहरूलाई चाहिँ तपाईँ खुवाउन पर्छ है, छिटो खुवाउन पर्छ है।
जानु हेर्नु।
ल आइज
चटपट
जानु उमे बोला।
दिदी, पानीपुरी गराइदिनु न 50को यिनीहरूलाई।
ल पिरो च्वासै।
ठ्याक्क पानी आयो कि बिजोग भयो।
पानी आएर जाडो ठाउँमा जाने क्या
चटपट खान पसेको पानी आइदियो, अब एकछिन बस्न पर्ने भयो। कति बेलासम्म हो पानी आउने फेरि?
गयो क्या।
झ्यार्रे बिजोग भएन,
खाना त के हो, के ढिलो गरिरहेको?
रोग भयो कि अब त यो पानी त रोकिँदै रोकिन्न। आमा यता हेरिदिनु न, अब हजुरले हामीलाई बास दिन पर्यो घरमा है। ल अब आज आमाकै घरतिर बस्न पर्ला जस्तो, रात नि परिसक्यो, पानी पनि यस्तो परिरह है। साथीभाइहरू हामी निस्किसकेको छौँ चटपट पसलबाट पनि। वाइल्ड पानी परिरह, अहिले पनि पानी परिरह, हल्का हल्का पिसाइरह क्या अहिले। हेर्न पुरै रुज्यो, आज चाहिँ रुज्न हुन्न किनकि म बिरामी भइसकेको छु हिजो रुजेर नै है। नारायणी पनि अहिले खतरा बढिसक्यो कि एकैछिनमा वाइल्ड बढ्थ्यो कि नारायणी पनि। कुदायो ओए खतरा जोस निकालेको छ केटाले, चटपट खाइसकेपछि बवाल जोस निकाले है झ्यार्रेले, पुरै कुदाउँदैछ झ्यार्रे। ओए पुरै भिजिया। त्यो झरीमा तिमी मेरो साथमा सँगै रुच्दै भएको भए कति रमाइलो हुन्थ्यो हेर त। के गर्नु तिमी छैनौ प्यारी मायालु। यो सँगसँगै अब म घर जान्छु, मेरो मोबाइल पनि रुजिसकेको छ साथीभाइहरू, म पनि भिजिसकेको छु। भर्खरै रुच्दै रुच्दै आइयो है, कपडा सपडा चेन्ज भयो, पुरै वाइल्ड रुच्दै थियो कि घर आउँदाखेरि चाहिँ। अनि पानी अझै पनि पिसाउँदैछ बिस्तारै बिस्तारै। सो अनि त्यसपछि के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। अहिले चाहिँ रातिको 9 बजिसक्यो, अब चाहिँ सुत्दिन पर्ने हुन्छ, खानासाना पनि खाएन, अब एकछिनमा खान्छु, एकछिन चाहिँ टिकटक लाइभ बस्छु भनेर बसेको कि त्यही भएर है। ल के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भोलि फेरि नयाँ भिडियोसँगै आउनेछ उमे भ्लग है। ल ठिक।